आजको यस श्रृङ्खलामा भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछु। राशिफल प्रस्तुत गर्नुभन्दा पहिला देवाधिदेव महादेवलाई स्मरण गरी हजुरहरूले कमेन्टमा ओम नमः शिवाय लेखिदिनुहोला। सबैभन्दा पहिला भदौ महिनामा ग्रहहरूको अवस्था के कस्तो रहन्छ त्यतातर्फ लागौँ। भदौ 1 गते सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्नेछ। भदौको 5 गते बुध मार्गी हुनेछ। भदौ महिनामा राहु मीन राशिमा, केतु कन्या राशिमा, शुक्र कन्या राशिमा, शनि आफ्नै घरमा स्वगृही भई कुम्भ राशिमा, मंगल वृष राशिमा, बृहस्पति वृष राशिमा र बुध कर्कट राशिमा रहनेछन्। ग्रहहरूको यस्तो परिवेशले 12 राशिहरूलाई नै के कस्तो प्रभाव पार्दछ, अब भदौ महिनाको मासिक राशिफलतर्फ लागौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशिका व्यक्तिहरूको लागि सूर्य पाँचौं घरको स्वामी हो र सूर्य सिंह राशिमा तपाईको पाँचौं घरमा गोचर हुँदैछ। सूर्यको यो कारणले गर्दा तपाईले आफ्नो जीवनमा प्रगति देख्नुहुनेछ। तपाई आफ्नो जीवन आरामसँग बिताउनुहुनेछ। यो महिना तपाईले आत्मविश्वासले भरिपूर्ण महसुस पनि गर्नुहुनेछ। तपाईको करियरको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईलाई धेरै नाफा हुनेछ र सफलता हासिल गर्न पनि यो महिना तपाईलाई राम्रो समय साबित हुनेछ। यदि तपाईको आफ्नै व्यवसाय छ भने तपाईले यो महिना अधिक नाफा कमाउनुहुनेछ र नाफामा पनि उच्चतम वृद्धि हुनेछ। आर्थिक जीवनको बारेमा कुरा गर्नुपर्दा तपाईले यो महिना धेरै पैसाहरू सङ्कलन गर्न र बचत गर्न पनि सक्षम बन्नुहुनेछ। यो महिना तपाईको आर्थिक अवस्था केही वृद्धि हुनेछ। र दाम्पत्य जीवनको बारेमा कुरा गर्नुपर्दा दाम्पत्य जीवन यो महिना खुसियालीपूर्ण अगाडि बढ्नेछ र साथै सम्बन्धहरू पनि सुमधुर हुनेछन्। स्वास्थ्यको हिसाबले कुरा गर्नुपर्दा यो महिना तपाईले आफूलाई साहसी र ऊर्जावान महसुस गर्नुहुनेछ। फलस्वरूप कुनै स्वास्थ्य समस्याले तपाईलाई सताउने छैन। मेष राशिपछि अब पालो वृष राशिको। वृष राशिका व्यक्तिहरूको लागि यो महिना सूर्य चौथो घरको स्वामी हो। सूर्य सिंह राशिमा चौथो घरमा गोचर हुनेछ। फलस्वरूप तपाईले पारिवारिक विकास र भौतिक सुख सुविधाहरूमा बढी ध्यान दिनुपर्नेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले कार्यस्थलमा लाभ प्राप्त गर्नुहुनेछ। काममा पनि राम्रो प्रगति देख्नुहुनेछ। यो बाहेक तपाईले नयाँ रोजगारीका अवसरहरू पनि प्राप्त गर्नुहुनेछ। यो महिना तपाईले व्यापार गर्ने व्यक्तिहरूको लागि राम्रो लाभ प्राप्त गर्नुहुनेछ। तपाईको व्यापार द्रुत रूपमा अगाडि बढ्नेछ। प्रतिस्पर्धामा पनि तपाई निकै अगाडि बढ्नुहुनेछ। यो महिना तपाईले आफ्नो उद्यमहरूमा सफलता हासिल गर्न ध्यान केन्द्रित गर्नुपर्नेछ। आर्थिक जीवनको बारेमा कुरा गर्नुपर्दा तपाईले राम्रो पैसा कमाउन सफल बन्नुहुनेछ। तपाईले पैसा बुद्धिमानीपूर्वक खर्च गर्नतर्फ ध्यान दिनुपर्नेछ। सम्बन्धको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो पार्टनरसँग राम्रो सम्बन्ध कायम राख्न सफल बन्नुहुनेछ र सम्बन्ध खुसियालीपूर्ण अगाडि बढ्नेछ। स्वास्थ्यको क्षेत्रमा तपाईले आफूलाई तन्दुरुस्त महसुस गर्नुहुनेछ। वृष राशिपछि अब पालो मिथुन राशिको। मिथुन राशिका व्यक्तिहरूको लागि सूर्य तेस्रो घरको स्वामी हो र सिंह राशिमा सूर्यको गोचर तपाईको तेस्रो घरमा हुनेछ। तपाईले आफ्नो प्रयासबाट वृद्धि देख्नुहुनेछ। करियरको बारेमा विचार गर्नुपर्दा तपाईले विदेशमा नयाँ रोजगारीका अवसरहरू पाउनुहुनेछ र त्यस्ता अवसरहरूले तपाईलाई खुसियाली प्रदान गर्नेछ। व्यापारिक सिलसिलामा भन्नुपर्दा तपाईले यो महिना आफ्नो अधिक प्रयासबाट लाभ लिन सक्नुहुनेछ। व्यापारको क्षेत्रमा नयाँ व्यापारिक रणनीतिहरू पनि अपनाउन सक्नुहुन्छ। यो महिना तपाईले धेरै पैसा कमाउन सफल बन्नुहुन्छ र अधिक अवसरहरूको फाइदा उठाउन सक्षम बन्नुहुनेछ। दाम्पत्य जीवनको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो जीवनसाथीसँग खुसियाली रूपमा आनन्द महसुस गर्नुहुनेछ। यो महिना तपाईलाई अनौपचारिक घुमघामको पनि अवसर मिल्नेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईलाई स्वस्थताको भरपूर लाभ मिल्नेछ। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिका व्यक्तिहरूको लागि सूर्य दोस्रो घरको स्वामी हो र सिंह राशिमा सूर्यको गोचर तपाईको दोस्रो घरमा नै हुनेछ। यस्तो अवस्थाले तपाईको जीवनमा साहस र दृढ संकल्प गुमाउन सक्नुहुन्छ। साथै तपाईले आत्मविश्वासको कमी पनि महसुस गर्नुहुनेछ। करियरको बारेमा भन्नुपर्दा तपाईले कठिनाइहरूको सामना गर्न सक्नुहुन्छ। तपाईले काममा असन्तुष्ट महसुस गर्नुहुनेछ। यसको कारणले तपाईले अर्को काम रोज्न पनि बाध्य बनाउनेछ।
आफ्नै व्यवसाय गर्नेहरूले व्यवसाय राम्रोसँग चलाउन नसक्दा र प्रतिस्पर्धाहरूको कारण बढी घाटा बेहोर्नु पर्नेछ। आर्थिक जीवनको बारेमा यो महिना तपाईले आफ्नो खर्चहरू रोक्न आवश्यक देखिन्छ, किनभने तपाईको भविष्यको लागि महँगो साबित हुन सक्दछ। यस अवधिमा तपाईले अधिक कमाउने क्षमता कम हुनेछ। तपाईको जीवनसाथीसँग अहंकारका कारण विवाद हुन सक्दछ र सम्बन्धमा चिसोपना आउनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा आँखाको केही समस्याहरू तपाईलाई हुन सक्दछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका व्यक्तिहरूको लागि सूर्य प्रथम घरको स्वामी हो र सिंह राशिमा सूर्यको गोचर तपाईको पहिलो घरमा हुनेछ, जसको कारण तपाईले कहिलेकाहीँ अनावश्यक उद्देश्यका लागि ठूलो यात्रा गर्नुपर्नेछ। आफ्नो समय र ऊर्जा बर्बाद हुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा वैदेशिक रोजगारीमा सफलता हात पार्न सकिन्छ वा यो महिना विदेश जाने अवसर मिल्नेछ। व्यापार व्यवसायको बारेमा कुरा गर्नुपर्दा तपाईले कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्दछ। साथै व्यापारमा केही घाटा पनि बेहोर्नुपर्ने हुन सक्दछ। आर्थिक जीवनको बारेमा कुरा गर्नुपर्दा तपाईको देशको सट्टा विदेशमा राम्रो पैसा कमाउन सक्नुहुन्छ। जीवनसाथीसँग कुनै मुद्दामा विवाद वा वादविवाद हुन सक्दछ, जसले गर्दा मानसिक तनाव तथा अशान्ति झेल्नु पर्नेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा नशासँग सम्बन्धित केही समस्याले सताउन सक्दछन्। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिका लागि सूर्य 12औं घरको स्वामी हो र सिंह राशिमा सूर्यको गोचर तपाईको 12औं घरमा नै हुनेछ, जसको कारणले गर्दा तपाईले यो महिना नाफा मात्र नभई खर्च पनि बढी झेल्नु पर्नेछ। यस्तो अवस्थामा तपाईले आफ्नो खर्च तथा आम्दानीलाई सन्तुलन कायम राख्नुपर्नेछ। तपाईले काममा दबावको महसुस सामना गर्नुपर्नेछ। यद्यपि केही व्यक्तिहरूको मार्गदर्शनले गर्दा तपाईलाई काममा केही सहजता प्रदान हुनेछ। यो महिना तपाईले लाभ र घाटा दुवै महसुस गर्नुहुनेछ। तपाईले केही प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। आर्थिक जीवनको बारेमा कुरा गर्नुपर्दा तपाईले पैसा बचत गर्न थप सङ्घर्ष गर्नुपर्नेछ र तपाईको खर्च द्रुत रूपमा बढ्न सक्दछ। सम्बन्धको बारेमा विचार गर्नुपर्दा तपाई आफ्नो जीवनसाथीसँगको वर्तमान परिस्थितिसँग मेल खानुहुन्छ भने तपाईले निश्चित रूपमा खुसी पाउनुहुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईलाई केही पाचनसँग सम्बन्धित समस्याहरूले सताउनेछन्। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका लागि सूर्य 11औं घरको स्वामी हो र सिंह राशिमा सूर्यको गोचर तपाईको 11औं घरमा हुनेछ। यसले गर्दा तपाईको पैसाको ठूलो मात्रा प्राप्त गर्ने प्रयासमा बढी केन्द्रित हुनुपर्नेछ। तपाई कार्यस्थलमा भाग्यशाली साबित बन्नुहुनेछ। तपाई आफ्नो बलियो प्रयासले गर्दा सफलता प्राप्त गर्न सक्षम बन्नुहुनेछ। आफ्नै व्यवसाय भएका व्यक्तिहरूले नयाँ व्यापारिक सम्झौताहरू गर्नेछन्, जसले तपाईलाई राम्रो नाफा दिनेछ। तपाई द्रुत गतिमा अगाडि बढ्न पनि सफल बन्नुहुनेछ। तपाईले आफ्नो जीवनसाथीसँग खुसीका पलहरू बिताउनुहुनेछ, जसले तपाईको सम्बन्धलाई पहिलेभन्दा बलियो बनाउनेछ। आर्थिक जीवनको बारेमा कुरा गर्नुपर्दा तपाईले धेरै पैसा कमाउने अवसरहरू पाउनुहुनेछ, जसको कारण तपाईले आफ्नो आवश्यकताहरू पूरा गर्नुहुनेछ। तपाईले यो महिना बचत गर्न पनि सक्षम बन्नुहुनेछ। स्वास्थ्यको बारेमा भन्नुपर्दा यो महिना तपाईलाई त्यस्ता ठूला समस्याहरूले सताउने छैनन्। तुला राशिपछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका व्यक्तिहरूको लागि सूर्य दशौं घरको स्वामी हो। सूर्य सिंह राशिमा तपाईको दशौं घरमा प्रवेश गर्नेछ। यस समयमा तपाईले आफ्नो काममा बढी ध्यान दिनुपर्नेछ, जसको कारण तपाईले लाभ प्राप्त गर्न सक्षम बन्नुहुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा कार्यस्थलबाट तपाईलाई थप लाभ प्राप्त हुनेछ। तपाईको कामको प्रशंसा पनि हुनेछ। आफ्नो व्यापार गर्ने व्यक्तिहरूले आफ्नो व्यापारिक साझेदारहरूबाट सहयोग प्राप्त गर्नेछन् वा अधिक लाभ प्राप्त गर्नेछन्। दाम्पत्य जीवनको बारेमा कुरा गर्नुपर्दा यो महिना श्रीमान श्रीमतीबीच राम्रो सामञ्जस्य देखिनेछ, जसले गर्दा सम्बन्ध बलियो हुनेछ। आर्थिक जीवनको बारेमा कुरा गर्नुपर्दा तपाईले धेरै पैसा पाउनुहुनेछ र बचत पनि गर्नुहुनेछ। यो महिना तपाईले बुद्धिमानीपूर्वक पैसा खर्च गर्नुपर्नेछ। स्वास्थ्यको क्षेत्रमा तपाईलाई यो महिना राम्रै स्वास्थ्य लाभ हुनेछ। वृश्चिक राशिपछि अब पालो धनु राशिको। धनु राशिका व्यक्तिहरूको लागि सूर्य नवौं घरको स्वामी हो र सिंह राशिमा सूर्यको गोचर नवौं घरमा हुनेछ। फलस्वरूप तपाईले विदेशी स्रोतहरूबाट लाभ प्राप्त गर्नुहुनेछ।
र तिनीहरूबाट नाफा कमाउने अवसर पनि प्राप्त हुनेछन्। जागिरको बारेमा कुरा गर्नुपर्दा तपाईले काम मार्फत लाभहरू प्राप्त गर्नुहुनेछ। तपाईको उद्देश्य पूरा गर्न वैदेशिक वा स्वदेशी काम गर्ने अवसरहरू प्राप्त गर्नुहुनेछ। आफ्नै व्यापार गर्ने व्यक्तिहरूले आफ्ना साझेदारहरूबाट सहयोग प्राप्त गर्नेछन् र अधिक लाभ कमाउन पनि सक्षम बन्नेछन्। प्रेम जीवनको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो पार्टनरसँग राम्रो सम्बन्ध कायम राख्न सक्षम बन्नुहुनेछ। तपाईले यो महिना धेरैभन्दा धेरै पैसा कमाउने अवसर पाउनुहुनेछ। साथै यो महिना पदोन्नतिको पनि सम्भावना देखिन्छ, जसको कारण धनमा वृद्धि हुनेछ। स्वास्थ्यको क्षेत्रमा पनि यो महिना तपाईले स्वस्थ महसुस गर्नुहुनेछ। धनु राशिपछि अब पालो मकर राशिको। मकर राशिका व्यक्तिहरूको लागि यो महिना सूर्य आठौं घरको स्वामी हो र सिंह राशिमा सूर्यको गोचर तपाईको आठौं घरमा हुनेछ। यो महिना तपाईले अप्रत्याशित तरिकाबाट लाभ प्राप्त गर्नुहुनेछ। यो महिना तपाईले राम्रो सम्भावनाहरूको लागि हालको काम परिवर्तन गर्न सक्नुहुन्छ। यो तपाईको भविष्यको लागि धेरै महत्त्वपूर्ण हुनेछ। व्यापारिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा साझेदारीबाट निर्णय लिने असन्तुलनको कारण तपाईले राम्रो अवसर गुमाउनुहुनेछ। प्रेम जीवनको बारेमा कुरा गर्नुपर्दा तपाईको जीवनसाथीसँग गलत धारणा र मेलमिलापको कमीको कारण विवाद सिर्जना हुनेछ। आर्थिक जीवनको बारेमा कुरा गर्नुपर्दा ऋण र सेयरबाट पैसा कमाउन सकिन्छ र यसबाट सन्तुष्टि पनि पाउनुहुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा यो महिना तपाईले आफूलाई साहसी र शक्तिशाली महसुस गर्नुहुनेछ। मकर राशिपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका व्यक्तिहरूको लागि सूर्य सातौं घरको स्वामी हो र सिंह राशिमा सूर्यको गोचर तपाईको सातौं घरमा हुनेछ। यस कारणले गर्दा तपाईले आफ्नो साथीहरूसँग अधिक यात्रा र अनौपचारिक रूपमा बाहिर भ्रमण हुनेछ। यो महिना तपाईले बढी भविष्यप्रति केन्द्रित रहनु पर्नेछ। यो महिना तपाईले धेरैजसो भविष्यप्रति केन्द्रित बन्नुहुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो काम र वैदेशिक कामबाट नाफा कमाउने ठूलो अवसर पाउनुहुनेछ। साथै आफूलाई भाग्यशाली महसुस पनि गर्नुहुनेछ। आफ्नै व्यवसाय गर्नेहरूले नयाँ व्यापारको लागि नयाँ अवसरको उच्च लाभ प्राप्त गर्नेछन्। सम्बन्धको बारेमा कुरा गर्नुपर्दा तपाईले यो महिना नयाँ नयाँ साथीहरू बनाउनुहुनेछ र आफ्नो सम्बन्धलाई बढी महत्त्व दिनुहुनेछ। आर्थिक जीवनको बारेमा कुरा गर्नुपर्दा सेयर मार्फत धेरै पैसा प्राप्त हुनेछ र यसबाट थप फाइदा पनि लिन सकिन्छ। यो महिना तपाईको स्वास्थ्यको हिसाबले तपाई ज्यादै फिट देखिनुहुनेछ। कुम्भ राशिपछि अब पालो मीन राशिको। मीन राशिका लागि सूर्य छैठौं घरको स्वामी हो र सिंह राशिमा सूर्यको गोचर तपाईको छैठौं घरमा हुनेछ। यस कारणले तपाईले आफ्नो आवश्यकताको समयमा पैतृक सम्पत्ति मार्फत लाभ लिन सक्नुहुन्छ वा तपाईले सजिलै ऋण प्राप्त गर्न सक्नुहुन्छ। यो महिना तपाईले आफ्नो प्रयासबाट सफलता पाउनुहुनेछ। नोकरीको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो कार्यक्षेत्रमा लगनशीलतापूर्वक काम गर्नुहुनेछ र त्यसबाट लाभ प्राप्त पनि गर्नुहुनेछ। यो समयमा नयाँ कामको नयाँ अवसरहरू मिल्नेछन्। तपाईले यो महिना नयाँ व्यापार सुरु गर्न पनि सक्नुहुन्छ र यसबाट राम्रो परिणाम प्राप्त हुने सम्भावना देखिन्छ। सम्बन्धको बारेमा कुरा गर्नुपर्दा तपाई आफ्नो जीवनसाथीसँग सौहार्दपूर्ण रूपमा सम्बन्ध कायम राख्न सक्षम बन्नुहुनेछ। आर्थिक जीवनको बारेमा कुरा गर्नुपर्दा तपाईले ऋण मार्फत पैसा पाउनुहुनेछ। साथै सेयर मार्फत आम्दानीमा पनि सफलता प्राप्त गर्नुहुनेछ। स्वास्थ्यको क्षेत्रमा तपाईलाई पाचनसँग सम्बन्धित केही समस्याहरू देखिन सक्दछन्। दर्शकवृन्द, यो त थियो भदौ महिनाको मासिक राशिफल। हजुरहरूको राशि कुन हो कमेन्ट गर्नुहोस्। यस्तै किसिमका जानकारीहरू प्राप्त गर्नको लागि मलाई फलो गर्न नछुटाउनुहोला। धन्यवाद।